कैदीलाई संरक्षण गर्नु राखेको छ क्या, बुझ्नुभयो नि। अब यो चाहिँ जेलमा मर्यो भने किन मर्यो स्पष्टीकरण दिनुपर्छ पुलिसहरूले, बुझ्नुभयो। कैदी जेलमा मर्यो भने किन मर्यो भने स्पष्टीकरण दिनुपर्छ। भन्न खोजे हाम्रो व्यवस्था नै ठिक छैन। कमसेकम एटलिस्ट तपाईँको चाहिँ मृत्युदण्ड, बलात्कारी र भ्रष्टाचारी यसमा त मृत्युदण्ड राखिदेऊ, हामीले यो भन्न आयो क्या सर। यो चाहिँ तपाईँको अब बाहिर पनि एउटा
यो दुई तिहाईको सरकारले के मृत्युदण्डको सजाय दिने कानुन ल्याउन सक्ला त?
अनि एउटा नीति पनि बनाउनु नसक्ला त, एउटा नीति पनि बनाउने अहिले भएर यिनीहरूको नहोला त। ल भन्नुहोस् एउटा
अब संविधानमै नमिल्ने भन्ने व्यवस्था रहेछ त।
हजुर।
धारा 16 को 2 ले त प्रष्ट भनेको रहेछ, मृत्युदण्ड दिन सकिँदैन भनेर प्रष्ट भनेको रहेछ।
अनि संविधानको व्यवस्थामा नमिल्ने रहेछ भने 3 वर्षको बच्चालाई चाहिँ रेप गरेर आँखा निकालेर जिब्रो काटेर यो चाहिँ मिल्छ त? यसको संविधानमा पीडित परिवार पीडित हुन मिल्ने, पीडित परिवारले न्याय नमिल्ने भने यो के खालको? अब यसलाई 25 वर्ष जेल छेडिदियो भने तपाईँ हामीले बुझाएको करबाट 90 रुपियाँ भत्ता, रासन, शासन, यसलाई त्यो कर अब कैदी पालेर बस्ने त नेपाली जनताले। कस्तो आनन्दको प्रश्न गर्नुहुन्छ तपाईँहरू। होला कहिले गरे, कहिले गरे? आजभन्दा हामी जन्मिनुभन्दा अगाडि गरे। त्यही नीति, त्यही पाखण्डी, त्यही सोच बोकेर हामी हिँड्ने कि अब नयाँ परिवर्तन, नयाँ परिवर्तन, नयाँ सरकार भनेको के त? काङ्ग्रेस, एमाले, माओवादी त गयो नि त, त्यो नीति त तिनीहरूको पालिमा हो नि त। अहिले कसको आयो? नयाँ राष्ट्रवाद घन्टीको आयो नि त। अनि घन्टीले एउटा मृत्युदण्ड पनि राख्न नसक्ने त। यो पाखण्डी कुरा सुने हामी मान्नुपर्ने? ए लैतडी, त गृहमन्त्री म नागरिक, त गृहमन्त्री म नागरिक, हिजोको दिनमा रिस उठ्यो भोट फिर्ता लिँदा भनिस्, त्यो पनि हामीले मान्नुपर्ने। अनि अहिले आएर किन यस्तो बोल्यो भन्दा हामीले जो गरे भन्दा त्यो पनि हामीले मान्नुपर्ने। तेरीमा लैतडी हो, तिमीहरूलाई त्यहाँ जो गर्ने ठाउँ हो। अनि यो आशिका तामाङ सदन भङ्ग गरेर हिँड्ने, अनि कहाँ गएको भन्दा मुद्दा गएको भनिदिने, अनि फेरि त्यो मेयरलाई थर्काइदिने, यस्तो चलेन, यो पाइएन। पाखण्डी 6 कक्षा 5 कक्षा पढे मान्छे जतिको पनि बुद्धि नभएको सांसदहरू हामी नपाल्ने।
तपाईँ त यसो उसो सरकारकै विरोध गर्न थाल्नु भएछ।
अनि यो सरकार गतिलो छ, यता 3 वर्षको बच्चा अनि जेएनजी जसले ल्याए पनि भने तपाईँको जेएनजी पनि ठिक छ क्या।
जेएनजीहरूले ल्याएको होइन आन्दोलन गरेर।
पहिला राखे 14 देखि 28 सम्म उमेर समूह, अहिले तपाईँ गृहमन्त्रीले के भनिदियो सबैको होइन, सरी माफ है, अहिले गृहमन्त्रीले के भनिदियो उमेर समूह छैन भनिदियो। हामी के सिंहदरबार डढ्नु गएको थियो? रामप्रसाद गएको थियो सिंहदरबार डढ्न? सिंहदरबार डढ्नु को गएको थियो? जेएनजी गएको थियो। कसको कारणले गएको थियो? एमाले कारणले गएको थियो, बुझ्नुभयो नि। अनि अहिले आएर उमेर समूह छैन, ल ठिक छ, हामी सबै आतङ्ककारी भएछौँ होइन त यिनीहरूको हिसाबमा। अनि तपाईँको के अरे अहिले आएर यस्तो उयो भइरहेछ, एउटा मृत्युदण्ड नीति राख्नु त भन्दाखेरि संविधानले दिँदैन। त्यही पुरानो संविधान माने 13 बखान गरे आन्दोलन, त्यही एमाले काङ्ग्रेसको संविधान माने किन गरिस् आन्दोलन, किन गइस् सिंहदरबार, किन डरे? नयाँ केही गर्दैछ भनेर त हामीले आशा राख्यौँ, जनताले 2/3 भोट दिए, किन दियो? अब एउटा तपाईँ कानुन पनि संशोधन गर्न सक्दैन भने यो सरकारबाट के आशा राख्ने? अब त्यो 3 वर्षको बालिकालाई रेप गरेर आँखा निकालेर जिब्रो काटेकोलाई त्यो कैदीलाई जेलमा छिराएर अनि यो पुलिसलाई पाले राखेर हामीले बुझाएको करले पाल्नु पर्यो, यी तिर्छ, म त पाल्दैन, मृत्युदण्ड राख। हो कि होइन दाइ? हो कि होइन? हामी के कैदी पाल्ने? हामी के कैदी पाल्ने? हामी कैदी पाल्नु पर्ने यहाँ? तिनवटा सरकार फाल्तु सरकार पाल्नु परिरहेको छ, अब कैदी पाल्ने हामी? हाम्रो बच्चा मरिरहेछ, हाम्रो बच्चा मरिरहेछ, हाम्रो बच्चाको आँखा निकालिरहेछ, हाम्रो बच्चाको जिब्रो काटिरहेछ, हामी के कैदी पाल्ने? ए दाइ, हामीले के कैदी पाल्ने? के भन्नु खोज्या, के भन्नु खोज्या सालाहरूले? एउटा नीति पनि संशोधन गर्न नसक्ने किन आइस सरकारमा? किन आश्वासन देखाइस्? किन झुटो शिक्षा दिइस्? किन हामीमाथि झुटो आश्वासन दिइस्? हामी के कैदी पाल्ने नपाल्ने?
खास यो देशमा त यस्तो देशमा तपाईँ हामी जन्मेछौँ कि 3 वर्षको बालिकाले पनि बलात्कृत भएर आफ्ना शरीरका अङ्गहरू गुमाउँदै ज्यान जानु पर्यो। आज माइती घरमा यस्तो अवस्था देख्दा तपाईँलाई कस्तो लागिरहेछ?
यो हाम्रो व्यवस्था नै ठिक छैन सर। अब बुझ्नुभयो नि। अब मलाई सबभन्दा चित्त नबुझेको कुरा कहाँनिर छ भने अब यसलाई 25 वर्ष जेल हालिदियो नि, तपाईँ हाम्रो करबाट यसलाई चाहिँ यो कैदीलाई हामीले पाल्नुपर्छ। यो पुलिस छ नि कैदी संरक्षणको लागि राखेको जस्तो क्या। यो नेपालको व्यवस्था त कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ कैदीलाई संरक्षण गर्नु राखेको जस्तो क्या, बुझ्नुभयो नि? अब यो चाहिँ जेलमा मऱ्यो भने किन मऱ्यो स्पष्टीकरण दिनुपर्छ पुलिसहरूले, बुझ्नुभयो? कैदी जेलमा मऱ्यो भने किन मऱ्यो भने स्पष्टीकरण दिनुपर्छ। भन्न खोजे हाम्रो व्यवस्था नै ठिक छैन। कमसेकम एटलिस्ट तपाईँको चाहिँ मृत्युदण्ड, बलात्कारी र भ्रष्टाचारी यसमा त मृत्युदण्ड राखिदेऊ, हामीले यो भन्न आयो क्या सर। यो चाहिँ तपाईँको अब बाहिर पनि एउटा
यो दुई तिहाईको सरकारले के मृत्युदण्डको सजाय दिने कानुन ल्याउन सक्ला त?
अनि एउटा नीति पनि बनाउनु नसक्ला त, एउटा नीति पनि बनाउने अभिभार यिनीहरूको नहोला त? ल भन्नुहोस् एउटा।
अब संविधानमै नमिल्ने भन्ने व्यवस्था रहेछ त।
हजुर,
धारा 16 को 2 ले त प्रष्ट भनेको रहेछ, मृत्युदण्ड दिन सकिँदैन भनेर प्रष्ट भनेको रहेछ।
अनि संविधानको व्यवस्थामा नमिल्ने रहेछ भने 3 वर्षको बच्चालाई चाहिँ रेप गरेर आँखा निकालेर जिब्रो काटेर यो चाहिँ मिल्छ त यसको संविधानमा? यसको संविधानमा पीडित परिवार पीडित हुन मिल्ने, पीडित परिवारले न्याय नमिल्ने भने यो के खालको? अब यसलाई 25 वर्ष जेल छेडिदियो भने तपाईँ हामीले बुझाएको करबाट 90 रुपियाँ भत्ता, रासन शासन यसलाई त्यो कर अब कैदी पालेर बस्ने त नेपाली जनताले। कस्तो आनन्दको प्रश्न गर्नुहुन्छ तपाईँहरू।
अब सुन्नु न, यो अहिलेको होइन, विगत आजभन्दा 20-22 वर्ष अगाडिको कुरो।
हजुर,
जति बेला चाहिँ युएन सँग चाहिँ नेपालको सम्झौता हुँदै गर्दाखेरि त्यति बेला नेपालले पनि मृत्युदण्ड सम्बन्धी व्यवस्था चाहिँ नेपालमा लागू नहुने भनेर सम्झौता गरेको रहेछ। यो नेपालको संविधान यदि संशोधन भइहाल्यो भने पनि हामीलाई अन्तर्राष्ट्रिय कानुनले रोक्दो रहेछ। अब गाह्रो त त्यहाँ पर्यो नि त।
ए अब त्यो गाह्रो त्यहाँ पर अन्तर्राष्ट्रियको भतुवाहरूको कुरा सुनियो कि देशमा कसरी राम्रो दुई तिहाईको सरकार होइन, संविधान बनाउन नमिल्ला। म यो पनि भन्दिनँ संविधान संशोधन गर, म यो त भन्छु कानुन चाहिँ संशोधन गर। मैले पनि 13 वर्षको उमेरमा एउटा तामाङलाई छुरी हानेर मार्दाखेरि जेल छिराएँ। अझ जिल्ला अदालतको निर्णय आयो 20 वर्ष चाहिँ उसलाई चाहिँ के अरे जन्मकेद, तर निस्क्यो 7 वर्षमा, बुझ्नुभयो नि? त्यतिखेर त 12 घन्टाको एक दिन निस्क्यो 7 वर्षमा। राजाको जन्म चाहिँ छुट, रानीको जन्म चाहिँ छुट, राजकुमारको जन्म चाहिँ छुट। के अर्थ भयो त यो त? यो त राजा रानीको पालिमा चाहिँ कैदीहरूलाई त तपाईँको बर्थडे मनाउनलाई चाहिँ छुट दिए जस्तो भयो नि त। अनि अन्तर्राष्ट्रियमा जे होला कहिले गरे, कहिले गरे? आजभन्दा हामी जन्मिनुभन्दा अगाडि गरे। त्यही नीति, त्यही पाखण्डी, त्यही सोच बोकेर हामी हिँड्ने कि अब नयाँ परिवर्तन, नयाँ परिवर्तन, नयाँ सरकार भनेको के त? काङ्ग्रेस, एमाले, माओवादी त गयो नि त, त्यो नीति त तिनीहरूको पालिमा हो नि त। अहिले कसको आयो? नयाँ राष्ट्रवाद घन्टीको आयो नि त। अनि घन्टीले एउटा मृत्युदण्ड पनि राख्न नसक्ने त कस्तो खालको घन्टी यो? भावना चापेको अन्ठ सन्ठ कण्ठ बोल्नमा चाहिँ घन्टी बज्ने। एउटा पीडित परिवारलाई 3 वर्षको बच्चालाई चाहिँ रेप गरेर आँखा निकालेर जिब्रो काटिदिएकोलाई अब यो कैदीलाई चाहिँ 20 वर्ष छिराइदियो भने हामीले पाल्नु पर्ने यो व्यवस्था चाहिँ ठिक छ?
अब गृहमन्त्रीले न्याय त दिन्छु भन्नुभएको छ होइन, तर पनि अब मृत्युदण्ड दिन सकिँदैन भनेर स्वयं आफैले पोस्टै हाल्नु भएको छ।
हो, यो गृहमन्त्री नै पाखण्डी छ, भोट फिर्ता लिएर जा भन्छ, अनि किन यस्तो बोल्या भन्दाखेरि जो गरे भन्छ। यो पाखण्डी कुरा सुने हामी मान्नु पर्ने? ए लैतडी, त गृहमन्त्री म नागरिक, त गृहमन्त्री म नागरिक, हिजोको दिनमा रिस उठ्यो भोट फिर्ता लिएर जा भनिस्, त्यो पनि हामीले मान्नु पर्ने। अनि अहिले आएर किन यस्तो बोल्या भन्दा हामीले जो गरे भन्दा त्यो पनि हामीले मान्नु पर्ने। तेरीमा लैतडी हो, तिमीहरूलाई त्यहाँ जो गर्ने ठाउँ हो। अनि यो आशिका तामाङ सदन भङ्ग गरेर हिँड्ने, अनि कहाँ गएको भन्दा मुद्दा गएको भनिदिने, अनि फेरि त्यो मेयरलाई थर्काइदिने, यस्तो चलेन, यो पाइएन। पाखण्डी 6 कक्षा 5 कक्षा पढे मान्छे जतिको पनि बुद्धि नभएको सांसदहरू हामी नपाल्ने।
तपाईँले त यसो उसो सरकारकै विरोध गर्न थाल्नु भएछ।
अनि यो सरकार गतिलो छ, यता 3 वर्षको बच्चा अनि जेनजी जेन जसले ल्याए पनि भने तपाईँको जेनजी पनि ठिक छ क्या।
जेनजीहरूले ल्याएको होइन आन्दोलन गरेर।
पहिला राखे 14 देखि 28 सम्म उमेर समूह, अहिले तपाईँ गृहमन्त्रीले के भनिदियो तपाईँको होइन सरी माफ है, अहिले गृहमन्त्रीले के भनिदियो उमेर समूह छैन भनिदियो। हामी के सिंहदरबार डढ्न गएको थियो, रामप्रसाद गएको थियो सिंहदरबार डढ्न, सिंहदरबार डढ्न को गएको थियो? जेनजी गएको थियो। कसको कारणले गएको थियो? एमाले कारणले गएको थियो, बुझ्नुभयो नि? अनि अहिले आएर उमेर समूह छैन, ल ठिक छ, हामी सबै आतङ्ककारी भएछौँ होइन त यिनीहरूको हिसाबमा। अनि तपाईँको के अरे अहिले आएर यस्तो उयो भइरहेछ, एउटा मृत्युदण्ड नीति राख्नु त भन्दाखेरि संविधानले दिँदैन। त्यही पुरानो संविधान माने 13 बखान गरे आन्दोलन, त्यही एमाले काङ्ग्रेसको संविधान माने किन गरिस् आन्दोलन, किन गए सिंहदरबार, किन डरे? नयाँ केही गर्दैछ भनेर त हामीले आशा राख्यौँ, जनताले 2/3 भोट दिए, किन दियो? अब एउटा तपाईँ कानुन पनि संशोधन गर्न सक्दैन भने यो सरकारबाट के आशा राख्ने? अब त्यो 3 वर्षको बालिकालाई रेप गरेर आँखा निकालेर जिब्रो काटेकोलाई त्यो कैदीलाई जेलमा छिराएर अनि यो पुलिसलाई पाले राखेर हामीले बुझाएको करले पाल्नु पर्यो, यी तिर्छ, म त पाल्दैन, मृत्युदण्ड राख्छु। हो कि होइन दाइ? हो कि होइन?
हामी के कैदी पाल्ने? हामी के कैदी पाल्ने? हामी कैदी पाल्नु जन्मे यहाँ? तिनवटा सरकार फाल्तु सरकार पाल्नु परिरहेको छ। अब कैदी पाल्ने हामी? हाम्रो बच्चा मरिरहेछ, हाम्रो बच्चा मरिरहेछ, हाम्रो बच्चाको आँखा निकालिरहेछ, हाम्रो बच्चाको जिब्रो काटिरहेछ। हामी के कैदी पाल्ने? ए दाइ, हामीले के कैदी पाल्ने? के भन्नु खोज्या? के भन्नु खोज्या सालाहरूले? एउटा नीति पनि संशोधन गर्न नसक्ने किन आइस सरकारमा? किन आश्वासन देखाइस्? किन झुटो शिक्षा दिइस्? किन हामीमाथि झुटो आश्वासन दिइस्? हामी के कैदी पाल्ने? नपाल्ने? पाल्ने त हामी कैदी। हामी कैदी न, चाहे गोली मार, चाहे काटेर मार, त्यो कैदीलाई मार्नै पर्छ। मृत्युदण्ड, भ्रष्टाचारलाई मृत्युदण्ड, बलात्कारलाई मृत्युदण्ड, हत्यारालाई मृत्युदण्ड हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ। हो कि दाइ? ल भन्नु। बस, सक्दैन भने छोड्दे, सरकार सक्दैन भने समाजलाई दे, सरकारले गर्न सक्दैन भने समाजलाई दे। के भन्नु खोजे यो? यो पाले कैदीको पाले हो, यो पुलिस कैदीको पाले हो, यो पुलिस कैदीको पाले हो। हामीले सरकार के कैदीको पाले राख्ने यिनीहरू तलब दिएको? ए दाजुभाइ हो, यो पुलिसलाई कैदी पाल्न राखेको हामीले। साला चुतियाहरू सिंहदरबार पनि डराउनु जोगाउनु नसक्ने, आर्मी पनि जोगाउनु नसक्ने, यस्तो जाडो देशमा अनि जनता आएर सडकमा उठेर हामी आतङ्ककारी हुने।
तपाईँहरू यसरी सडकमा उत्रिनु भएको छ, तर बालेन शाह प्रधानमन्त्री भने यति बेला घुम्नलाई मुस्ताङ निस्किनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यसको छोरीलाई परेको छैन नि त, त्यसको छोरीलाई त्यसको बुढीलाई पर्दाखेरि त सिंहदरबार डराउँछु भने हो नि त त्यसले। अहिले परेछ जनतालाई, ऊ त चिलमा हो नि त, जान्छ त, ऊ मुस्ताङ घुमिदिन्छ, ऊ नेपाल घुमिदिन्छ।
भनेपछि बालेन शाहलाई वास्ता छैन भनेको
अनि खै गएर के आयो?
तर बालेन शाहले स्ट्याटस लेख्नु भएको छ क्या, गम्भीर छ राज्य, यसमा सत्य तथ्य छानबिन हुन्छ, न्याय दिन्छु भनेको छ बालेन सरकारले।
अब त्यसो भए अर्को 2 वर्षको 1.5 वर्षको बच्चा मरिसकेपछि 10-15 वर्ष हामी त कैदी नपाल्ने, हामी त हो कि दाजुभाइ? ल भन्नु, हो कि ल भन्नु? हामी हाम्रो घरबाट कैदी पाल्ने, हाम्रो घरबाट कैदी पाल्ने, हाम्रो बच्चा मारे साला जेलमा गएर यो पुलिस तिनीहरूको कैदीको संरक्षण गर्ने, अनि त्यो साला कैदीलाई हामीले चाहिँ 90 रुपियाँ भत्ता तिर्ने नतिर्ने? मृत्युदण्ड आवश्यकता छ, अब चाहिन्छ एउटा कानुन पनि संशोधनको घन्टा खान आइस, किन आइस? सहकारी ठग, 14,000 कैदी भगाएको त रवि लामिछाने हो, यो कैदी भगाएकै हो। टिभीको नाइके सुनन गुरुङ हेर न त्यहाँ भोट फिर्ता लिएर जा, त्यही सुनेर त्यो गृहमन्त्री बने। अहिले आएर बोल्दाखेरि चोक, त्यसको जोक सुन्न हामी आएको यहाँ। त्यसलाई मजाक लागिरहेछ। त्यसको पो बच्चा छैन त, त्यसको पो बच्चा छैन त। प्रधानमन्त्री हुनुभन्दा अगाडि सानो हुँदा
यहाँ धेरैले के भनिरहेछन् भने नि, मिटर ब्याज पीडित भए ठाउँमा चाहिँ मिटर ब्याजीलाई भेट्न पुगे, तर आज यस्तो अवस्थामा चाहिँ बाह्रमा गएर घटनास्थलमा बाबुआमालाई, नानीको बाबुआमालाई सरकारले भेटेन भन्छन्। खास के हो कुरा?
पिङ खेलाउन गएको त्यो बोर्डरमा गुरुङ के अरे गोरुलाई घाँस खुवाओ हो सुदन गुरुङले। मेरो घर बारा जिल्ला, मेरो नागरिकता सिमराको हो। साला चुतिया घर घर गएर हेर्नुहोस् त तपाईँको कहाँ गइस् त्यो गइस्, सुकुमाई 4 जना मऱ्यो त्यहाँ गइस्, तैँले हेरिस्? खालि पुरानोलाई गाली गर्ने, पुरानोमा आक्षेप लाउने। अब त्यो आशिका तामाङले सुन्जा डङ्गलमाथि किन खन्या? त्यो गणेश नेपाली मर्दा यो केन्द्र सरकारले केही हेऱ्यो? ए दाजुभाइ, गणेश नेपाली मर्दाखेरि केन्द्र सरकारले केही हेऱ्यो? केन्द्र सरकारको केही जिम्मेवारी हुँदैन, खालि अर्कालाई आरोप लाउने, आफू पन्छिने। अब भन्दै संविधानले दिँदा संशोधन गरेर तेरो बाउले रोकेको छ, 2/3 भने के हो? तेरो बाउले रोकेको छ।
अब सरकारले त सम्भव छैन भनेको छ, अब पब्लिकहरू यसरी रोडमा कराएर आवाज उठाएर सम्भव होला त?
सम्भव छैन भने राजीनामा हर्केलाई दे, हर्के छ विकल्प गर्छ त्यसले, हर्केलाई दे। सम्भव छैन भने दे हर्केलाई, सम्भव छैन किन बस्छस् त? देश चलाउनु नसक्ने तेरो बखान बसिन् त्यहाँ हाम्रो। देश चलाउनु नसक्ने किन बस्ने त्यहाँ भने?
भनेपछि हर्क साम्पाङ चाहियो।
हो चाहियो, विकल्प चाहियो हामीलाई, कुलमान घिसिङ चाहियो। छोड्दे जा, किन बस्छस्? हाम्रो बच्चा मर्दै जाँदाखेरि हामी चुप्लाएर बस्नु पर्ने, अनि उल्टो त्यसलाई जेल छिराएर हामीले पाल्नु पर्ने कैदीलाई तेरो बाउले राखेको छ यहाँ। हाम्रो कर दुरुपयोग गरेर पाइँदैन, कैदी पाल्न पाइँदैन, कैदी अब संरक्षण होइन, कैदीलाई सही निर्णय हुनुपर्छ। हामी कैदी नपाल्ने, सरकार भत्ता पाल्दा पाल्दा वाक्क दिक्क भइरहेको बेला कैदी पनि पाल्ने, तेरो बाउ पाल्ने नपाल्ने, नपाल्ने भनेपछि नपाल्ने, कैदी हामी नपाल्ने। सरकार पाल्दा पाल्दा वाक्क दिक्क प्याक्क भइसक्यो, कतिवटा यी तिनवटा सरकार पाल्नुपर्छ यार, स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार। केरा हेरेर बसिरह अनि।